भर्ना हुनुभएको छ, उहाँको मुटुको चाप बढेर।
उनीहरूको बहाना हो, होइन होइन। केपी ओली दाइले शेरबहादुरले बुद्धि पुर्याएर टाप खस्यो नि, अस्ति देखा होइन सिङ्गापुरमा भयङ्कर आलिसान चाहिँ रजौटीहरूको जस्तो गर्यो के दाई। तपाईँको अनुहारमा त्यो शेरबहादुर दाई भन्ने नेपाल हाँक्ने 5 5 6 6 पल्ट कतिपल्ट चाहिँ प्रधानमन्त्री हुने त्यो मान्छे आज लुरु लुरु चाहिँ लेम्यान जस्तो के एउटा बाटोमा हिँड्ने बटुवा जस्तो हिँडिरहेको छ दाइ। तपाईँ त्यो तपाईँ हिँडिरहेको हो नि, त्यो तपाईँको लास हिँडिरहेको हो के दाइ। यो चाहिँ ध्यान दिनु दाइ, तपाईँले जहाँबाट हेरे पनि यो हेरे पनि तपाईँले चाहिँ आफै आफैलाई छ नि मारेर के जिउने हो दाइ। एक दिन त जिन्दगी छ, अहिले बाँचिन्जेल हो, राति सुतेपछि भोलि उठ्छ उठ्दैन कसैको ग्यारेन्टी छैन के, सुतेपछि भोलि उठ्छ उठ्दैन कसैको ग्यारेन्टी छैन के, कसले घमण्डी नगरे हुन्छ यो कुरामा चाहिँ। मेरो साथीहरू 10-12 जना मरिसक्यो सुत्दा सुत्दै, कतिका कैयौँहरू सुत्दा सुत्दै मरिरहेको छ यहाँ। के भन्छ, हार्ट एट्याक भयो भन्छ, सजिलो छ अहिले खैरेहरूले सिकाएको चाहिँ होइन। त्यस कारण यहाँ स्वास्थ्य शिक्षा अलि भनेछ है, स्वास्थ्य शिक्षा चाहिँ यो बालेनले छ नि, मैले अस्ति नै भनेको थिएँ कि यिनीहरूलाई धेरै अगाडि भनिरहेको छु कि म जोसुकै आओस् जुनै जोगिया पनि कान चिरेको भन्ने चाहिँ नहोस् भाइ, यो समातेर तिमीहरू चाहिँ ठुलो नपल्टी कुरा गर्दैन, यिनीहरू दोष हातमा छ कि है। खाउँ कान्छा बाउको अनुहार, नखाउँ दिनभरिको सिकार हो कि, बुझ्यो। अब एसपिपी पास नगरौँ उता हान्छ, अब पास गरेको जनताले हान्छ, कहाँ जाने बिचराहरू हेर त। तिमीहरू पनि लास्टै सोझो मान्छे हो, म जस्तै मूर्ख सोझो मान्छे है, म सिधै भन्छु कि भाइ, म आफैलाई मूर्ख भन्छु कि, म मूर्ख भएर यो देशमा बसिरहेको छु कि, म अमेरिकादेखि जहाँ पनि सेटल भएर म राम्रो भविष्य हेर्ने हो भने त म पहिले उहिले जान्थेँ। म नेपालमै नेपालीहरू 3 करोडको राम्रो भविष्य देखिरहेको भएर म चाहिँ यहाँ बसिरहेको हो कि। कहाँ त्यो सोफा त जिउँदैछ नि त, पहिले त एकदम मिलेरै बस्या हो भने त, अँगालो मारेर च्यापेर पहिला बस्या हो भने त, हाँ केटीले चाहिँ जे पनि गर्न मिल्ने, यही हो मैले भनेको कानुन। भोलि कानुनले जसले मुद्दा हालेको हो त्यो हार्यो, मुद्दा हाल्ने हार्यो भने त्यसले सबै क्षति तिर्नुपर्छ, जबकि त्यो मान्छेले चाहिँ गलती नगरेको मान्छेले पनि मुद्दा ठोकिदिएछ कि। नेपालमा एउटा यो कानुन पनि चेन्ज गर्नुपर्छ। पेउलाले चाह्यो भए त अस्ति नै जान सक्थ्यो, त्यत्रो गर्दाखेरि आर्मीको हेलिकप्टरमा भाग्न सक्ने मान्छे यो नेपाल छोड्न सक्दैन। This is game plan हो कि what ever, तिमीहरू जेसुकै गर, स्वास्थ्य शिक्षा रोजगार गर, जुन राजा वीरेन्द्र टाइममा हामी खुसी भएको छ नि त्यो चाहिँ देखा के भाइ। वेन तिमीहरू त्यो ठाउँमा पुग्छ नि then I salute के, अदरवाइज म भनिरहेको हुन्छ है भाइ, माइन्ड नगर। मलाई कुनै स्वार्थै छैन कि, न मलाई पोलिटिक्ससँग स्वार्थ छ, न म कसैको पैसा सक्ने स्वार्थ छ। स्वार्थ हुने भए त मैले माओवादीमा अरबौँ रुपियाँ चलाउँथेँ मैले, होइन।
सुशीला कार्कीलाई लिएर।
अब छोरीहरू त राम्रै हो नि त, छोराछोरी त राम्रै हो नि। म एउटा अर्को पनि भन्छु कि सुशीला दिदीलाई, तपाईँलाई देशको माया छ नि दिदी, किन तपाईँको बच्चा चाहिँ सबै बाहिर छ, तपाईँले बोलेको छ यो, मैले त देखाएको होइन। बालेनको छोराछोरी बाहिर छ कि छैन थाहा छैन, मेरो पनि छोरी बाहिर छ एउटा।
नै बालेन्द्र शाहको त एउटै छोरी हुनुहुन्छ, सानी हुनुहुन्छ।
सानो भए त अब भर्खर पाएको बच्चाको त त्यो त हाम्रो छोरी पाए त लक्ष्मी बराबर हुन्छ। मेरो त छोरीहरूलाई मेरो एकाउन्टै मेरो छोरीले हेर्छ, छोरी भनेको त एकदम लक्ष्मी हो। नबिर्सिनु, हामी आमाको कोखबाट निस्केको मान्छे हो है, धरती माता भनेको आमा हो कि। अब मैले चाहिँ यो बालेनको प्रसङ्ग छोडिदिएँ मैले चाहिँ होइन। सुशीला दिदीलाई भने कि सुशीला दिदी तपाईँ त तपाईँको छोरा जहाँ छ त्यहीँ जान्छ है। यो एउटा चाहिँ नेपालको सपना बोकेको दाइ के, म प्रचण्ड पट परेर चाहिँ माओवादीमा गएको कि, त्यसमा राम्रो थियो कि यो औँठा छाप लगाएर चाहिँ मान्छेलाई खाकाहरू, वाक स्वतन्त्रता त्यति पुगेको थिएन, उहाँले खोलिदियो, छुवाछुत भावना हटाइदियो। आज चाहिँ हामीलाई अहिले पनि राखिरहेको छ कि दलित भनेर, दलित शब्द हटाइदियो। संसारमा दुईवटा जात छ के, केटा र केटी, यो दलित सलित कोही छैन के। यदि चाहिँ ध्यान दिनु, सबै नै चाहिँ मान्छे हो। मेबी स्वर्णिम पनि बस्या होइन होला के। र ऊ स्वर्णिम वाग्ले र रवि त बसेर थाकेर आएको मान्छे हो नि त, उनीहरू खराब होइन के, काम गर्दा गर्दा असफल भएपछि अनि त्यहाँबाट यिनीहरू यस्तो भएको हो कि। रविलाई म राम्रो चिन्छु कि, स्वर्णिम म चिन्दैन, राम्रो पढे लेखा मान्छे पनि बिग्रिन्छ भन्ने प्रमाण हो यो।
किन अमेरिका छोडे त? त्यो यत्रो राम्रो चाहिँ पढेको मान्छेलाई अमेरिकामा भयङ्कर हुन्छ, उसको आफ्नो स्वार्थ भएको भए त। यो सिरियस छ। मैले किन जर्मनमा 3 लाख महिनामा पाएको? दिलीप रायमाझी शिवदाईहरूले त घर बनेको हो, सिकाउने काम थियो, फेरि भाँडा माझ्ने काम होइन, ताइची सिकाउने हो खैरहरूलाई, दाईहरूले धेरै भनेको। त्यो चाहिँ बुढी मर्दाखेरि
ओके दाइ, आज दाइको लुक्स अलिकति फरक देखेका छौँ, हिजो जस्तो भन्दा आज अलिकति ह्यान्डसम पनि देखेका छौँ। आज हामी सलुनमा छौँ, सायद त्यही भएर पनि होला कि होइन।
त्यो म
विस्तृत जानकारी चाहिँ दाइले दिनु है।
होइन, यो मलाई चाहिँ एउटा यो चाहिँ कसो भन्दाखेरि अब म त अब 66 हुन लागिसकेको छ होइन, त्यही पनि ब्युटी पार्लरमा आउँदाखेरि अलिकति मलाई चाहिँ कोरियन थ्योरीबाट गरेको रहेछ कि त्यो आजकल के के भन्दो रहेछ त्यो त मलाई थाहा छैन। जे होस् फेसियल यो चाहिँ रेबन ब्युटी सलुन, यो चाहिँ सिभिल मलको थर्ड फ्लोरमा छ।
फेसियल, हाइड्रा फेसियल।
तपाईँलाई सुपथ मूल्यमा एकदम प्रोफेसनल हो त्यो बहिनी चाहिँ। मैले अघि मेरो पनि पोस्ट हानेको छु, अस्ति पनि गरेको छु। अनि त्यहाँ एक्ज्याक्टली मेरो चाहिँ फेरि अब यो कति भने 15 दिन जति हो कि दाग चाहिँ कम हुँदैछ, अहिले बुढो जवान देख्दो रहेछ।
66 वर्ष,
ओके भिजिट प्लिज। अब वैशाख 8 गते 66 हुन्छ म।
66। ओहो दाइ, ल जन्मदिनको धेरै धेरै शुभकामना अहिलेदेखिबाट।
अहिले
अब चैत त जान लागिहाल्यो नि।
चैतको हुरीले लाग्ला है। ल
भन्छ तपाईँ वैशाखको
म वैशाखको चैतको हुरीबाट चाहिँ मेरो आमाले कन्ट्रोल गरेर मलाई वैशाखमा चाहिँ एक्सन म क्या गरेको दिन 8 गते भयो 8 गते।
8 गते।
ओके एनिवे,
अब दाइ,
यो च्यानल हेर्नु सम्पूर्णलाई चाहिँ मेरो चाहिँ हार्दिक रिक्वेस्ट, एलिना बहिनी फिल्डमा छ होइन। आज जे भइरहेछ यो देशमा नि because of media है, साइबर। त्यस कारण ग्रेट thanks साइबरको सबै मेरो चाहिँ टिमहरूलाई र इन्टायर अल वर्ल्डको साइबर्सहरूलाई thank you. Be happy, be positive and peaceful.
अब राजनीतिका कुराहरू गर्ने हो भने साँच्चीकै काया पलटै भएको छ होइन, नसोचेकै भएको छ।
मैले सोचेको छु
प्रधानमन्त्री बालेन शाह, गृहमन्त्री सुदन गुरुङ होइन, सुदन गुरुङ,
यो चाहिँ यो सुदनको चाहिँ विषयमा म भन्छु,
सुदन गुरुङ गृहमन्त्री नभएको 24 घन्टा नहुँदै उहाँले चाहिँ केपी शर्मा ओलीलाई गिरफ्तार गर्न सफल हुनुभएको छ।
एउटा यो कन्फ्युजमा छ कि मान्छे केपी ओलीलाई चाहिँ नि गिरफ्तार गर्ने लाई केपी ओलीको चाहिँ च्यानल नभएको भए, टिम नभएको भए केपी ओलीलाई अहिले शेरबहादुर जस्तो कम्बोडियामा हुन्थ्यो कि। यो चाहिँ नबिर्सिनु भन्छु म है। राम्रो गर्नु। मैले त अघि पनि मैले पोस्ट गरेको छु, नेपालको ल एन्ड अर्डर छ नि पैसा हुनलाई मात्रै हो कानुन भनेको। 3 करोडलाई एउटा कानुन हुनुपर्छ भने मैले पोस्ट गरेको छु कि नानी। एकदम अब न्यू जब चाहिँ गरेको छ होइन। अब यो त हेर्न बाँकी छ नानी, हो कि होइन? जबसम्म चाहिँ जेल छ नि, जेल भन्ने मात्रै हो कि नानी, जेलमा सुविधा छ यहाँ नानी, धेरै सुविधा छ अझ है। अब म त मिडल क्लासको मान्छे हो, मलाई सुविधा छ भने यिनीहरू हाई प्रोफाइलको मान्छे, हिजो चप्पल पड्काएर आएका हाई प्रोफाइलका मान्छेहरूको अझ तालमेल, त्यसमाथि चाहिँ केपी ओलीलाई जसले चाहिँ यो देशलाई कतिपल्ट चलाएको थियो मलाई थाहा छैन, धेरैपल्ट चलाएको दाइ होइन। अनि धेरै चलाएको भएर यो मान्छे त्यतिकै यहीँ बसेर समाधान दिने भने म बिलिभ गर्दैन। यो चाहिँ दालमा कुछ काला है। जबसम्म जेलमा छिर्ने बित्तिकै लातका लात हान्दैन नि मान्छे सुध्रिँदैन। त्यो एउटा अर्कै दुनियाँ हो जेलको। मैले भोगिसकेको छु 23 दिन। त्यहाँ यति मजा रहेछ, अनि जसले पनि क्राइम गर्छ त्यस्तो जेल भयो भने त। किन त्यहाँ गएपछि मजाले कुद्दा पनि कुद्दैन, टाइममा खुवाउने, टाइममा औषधि उपचार सारा त्यहीँ गरेर रहेछ गभर्मेन्टले। अनि मान्छेले चाहिँ क्राइम नगरे कसले गर्छ त? मेरो बुझाइ म गलत हुनसक्छ। जबसम्म कठोर कानुन बन्दैन नि, कानुन यस्तो होइन कि समातेर थुनेर चाहिँ सक्छ त। जनताको ठगेको, जनतालाई चाहिँ रोवाएको, जनतालाई ठुलो ठुलो सपना देखाएको, जनताको रगत पसिना, अझ स्पेसली भन्नुपर्दाखेरि चाहिँ गल्फ कन्ट्रीमा दुःख मैले खाएको छु कि दुःख खाएर चाहिँ त्यो रेमिटेन्सबाट यिनीहरू मोटाएको, अहिले पनि रेमिटेन्सबाटै चल्ने हो यो देश है। जोसुकै आओस्, बालेन आओस् कि रवि आओस् कि म अरू भन्दैन, म मेरो टार्गेटमा रवि र बालेन छ, स्वर्णिम छ होइन, तिनवटा टार्गेट छ मेरो। टार्गेट भनेको चाहिँ मैले
राम्रो पक्षबाट टार्गेट कि नराम्रो पक्षबाट टार्गेट त?
राम्रो नराम्रो नगरोस् भन्ने टार्गेट हो मेरो चाहिँ, राम्रै होस्, राम्रो गरोस् भनेर मैले घचघच्याउने हो।
ओहो।
टार्गेट भन्ने बित्तिकै it's not a shoot out, त्यो होइन। मनको विचारको खराब चाहिँ लाई सुट आउट गरिदियो, निकालिदियो। 3 करोड नेपालीलाई चाहिँ ह्याप्पी लाइफ बनाइदियो होइन, स्वास्थ्य शिक्षा रोजगार बनाइदियो। यसैमा मेरो फोकस हो नानी। हामी 3 करोड नेपाली दाजुभाइ हो है, हामी परिवार हौँ, भट्किरहेछौँ, अझ नभट्क्यौँ। अनि आउनेले पनि चाहिँ आफ्नो पावरको चाहिँ युज चाहिँ नगर्नु। पावर युजले राजा गयो है, आर्मीको चिफ हुने गयो, राणाहरू गयो, गणतन्त्रै गएको बराबर भइसक्यो, पञ्चायत गयो। Don't show the power. Main power भनेको पब्लिक हो। त्यो पुरा पब्लिक त अहिले उठेकै छैन, खालि भोट पनि दिएको। त्यो पब्लिक उठेपछि त्यो चाहिँ मेरो विचारमा कति 17-18 दिनकोमा राजाले छोडिदियो, बाध्य बनायो। त्यो यो चाहिँ यो सबै दलको मान्छेले मात्रै गरेको होइन। त्यो बेला चाहिँ कति 6-7 दल कति थियो, पुरा नेपाली जनता आक्रोश थियो क्या राजासँग। त्यसै गरेर पनि यो चाहिँ प्रचण्ड दाई, शेरबहादुर दाई, केपी ओलीलाई, जति पनि माधव दाई, झलनाथ खनाल दाई, यिनीहरूले आफ्नो वरिपरिको मान्छे मात्रै ठिक गर्यो कि, जस्तो पहिला राणाजीहरूले गरेको थियो नि होइन। शाहकालमा त्यति थिएन है नानी होइन। गरिब लो कास्टले पनि मन्त्री भएको खाएको थियो, हामीले देखेको कुरा हो। अब पराकाष्ठ भयो भने यो पब्लिकको चाहना हो कि यो चोर फटाहरूलाई चाहिँ आउट गर्ने हिसाबले चाहिँ पब्लिकले पनि दियो। बाँकी इलेक्सन त भन्यो नि, मैले नै नठोकिकन कतिले जित्छ भन्दा 15,000लाई मैले ठोकेँ भने हात हलाएको भरमा चाहिँ कमल दाईलाई 4 नम्बर एकदम पुऱ्याएको। इलेक्सनको कुरा नगर, त्यहाँदेखि मलाई हेर्छ कि इलेक्सन भन्ने बित्तिकै it's a gambling.
अब सुदन गुरुङ, Sudan होइन, तपाईँलाई चाहिँ अब सुदन गुरुङले गर्नुभएको काम प्रति चाहिँ तपाईँ कतिको खुसी हुनुहुन्छ त? उहाँ त 24 घन्टा नौ गृहमन्त्री भएपछि
समातेर लगाएर चाहिँ समातेर लगाएर मात्र हुन्छ त, त्यसले लगाएको, त्यसले खाएको कमोडियाको पैसा त्यो त डलरमा गइसक्यो। जुन दिन यिनीहरूले खाएको पैसा जति भ्रष्टाचारले समात्छ नि, त्यो पैसा चाहिँ नेपालको राज्य कोषमा आउँदैन। एक ध्यान दिनु है, समातेको मात्र ठुलो कुरो होइन, यो त गेम हो, आते जाते हो। मामा घर भन्छ आउँछ जान्छन् यिनीहरू, केही पनि होइन। सबै के अब शेरबहादुरले मोज गरिरहेको छ है, त्यहाँ यहाँ ढुलाई खायो, त्यहाँ मोज गरिरहेको छ, आनन्द भयो त्यसलाई है।
सिङ्गापुरमा।
अब कुनै जो जो छ खाएकोहरू त भाग्ने नै हो। हामी नखानेहरू, हामी निमुखाहरू, हामी सोझाहरू, हामी स्ट्रेट कुराहरू यस्तै बोलिराख्ने हो। जबसम्म त्यो पैसा ल्याएर पनि यो अरू विकास चाहिँदैन के, दुई छाक खाने चाहिँ तिर लाग्नु पर्यो, स्वास्थ्य शिक्षा रोजगारतिर लाग्नु पर्यो कि, तब ल्याउँछ, तब पो मान्ने हो त, समात्ने बित्तिकै मान्ने हो। अहिले चाहिँ सबै चाहिँ यो सहकारी ठग गरेकाहरू 15 अरब, 13 अरब, 14 अरब जेलमा छ। त्यो जेलमा कोचेर हुँदैन, यो त इजी भयो। यो देशमा कानुनै फितलो छ। म पहिला भन्छु, आज कानुनमा पनि जान्छु कि नानी। कानुन कसो छ भने 5 लाखभन्दा माथिको धरोटी अनि बिगो बुझाउने रे के, बिगो पनि त्यो डाँडाको जग्गा बुझाउँछ कि, खाएको क्यास बुझाउने डाँडा, नेपालको आमाको चाहिँ धरती बुझाउने, क्यास खाके क्यासै बुझाउनुपर्छ कि बिगो भनेको चिज चाहिँ। साला त्यो 1 करोडको जग्गालाई चाहिँ 5 करोड बनाएर बिगो राखेर हुन्छ। ब्याङ्क पनि छानबिन गर्नुपर्छ, ब्याङ्क भाइ, एयरपोर्टको नाकामा तिमीले चाहिँ कडा गर्नुपर्छ, त्यहाँबाट तस्करीहरू हुने ठाउँ हो है। जोगनदेखि लिएर सुनौलीदेखि लिएर रक्सोलदेखि लिएर बिर्ता मोडको काँकडभिट्टाको नाका कडा गर्नुपर्छ भाइ, तस्करीको बाटो है। त्यस कारण म के भन्छु भने कानुनमा र वा ल कैफियत र अर्को चाहिँ यो पूर्वपक्ष, यो शब्द नहटिन्जेलसम्म कानुन डर हुँदैन। यो पनि हो नानी। त्यसैले
जस्तो सुदन गुरुङले फेसबुकमा जेनजी शहीदहरूको फोटो राखेर बाचा पुरा गरे भनेर पनि लेख्नु भएको थियो।
मैले त त्यो उनीहरूले फोटो हालेर गऱ्यो, मैले त कागबिनीमा चिसो पानीमा नुहाएर हिउँ पर्दाखेरि नुहाएर पण्डितलाई पढ्न दिएर नेपाली संस्कार अनुसारको चाहिँ पिण्ड दान गरेर आइसक्यो।
आजभन्दा एक महिना अगाडि मलाई त्यो जेनजीसँग चाहिँ एउटा सेन्टिमेन्ट छ। एउटा राजेन्द्र खड्गीले सोध्छ, तिमीहरू महिनौ दिन लाएर सोध्छौ, अहिले आएर धेरैले बोल्यो भनेर जेनजी त गइहाल्यो नि। यो अहिले सदनमा कतिजना जेनजी छ त? बाँकी त यो अर्धवैँसे बुढा जेनजी 5-6 जना होला के। यो जेनजी आन्दोलन हो त। जेनजीलाई युज भएको, जेनजीको रगतमाथि खेलेको चाहिँ यो आन्दोलन हो यो। अब जो खेले पनि जता खेले पनि के भाइ, नेपाल देश रहन दिए के है। गर रत्नाकर ढाका वाल्मीकि हुनसक्छ भने हामीहरू तिमीहरू सबै मान्छे हो, हामी पनि त्यही हो। मानवबाट दानव नबन्नु, मानवै बन्नु, राम्रो गर्नु भन्छु कि म।
केपी शर्मा ओली चाहिँ यति बेला अस्पतालमा भर्ना हुनुभएको छ, उहाँको मुटुको चाप बढेर।
उनीहरूको बहाना हो, होइन होइन। केपी ओली दाइले शेरबहादुरले बुद्धि पुर्याएर टाप खस्यो नि, अस्ति देखा होइन सिङ्गापुरमा भयङ्कर म अलिसान चाहिँ रजौटीहरूको जसो गरेको के दाई। तपाईँको अनुहारमा त्यो शेरबहादुर दाई भन्ने नेपाल हाँक्ने 5 5 6 6 पल्ट कतिपल्ट चाहिँ प्रधानमन्त्री हुने त्यो मान्छे आज लुरु लुरु चाहिँ लेम्यान जस्तो के एउटा बाटोमा हिँड्ने बटुवा जस्तो हिँडिरहेको छ दाइ। तपाईँ त्यो तपाईँ हिँडिरहेको होइन, त्यो तपाईँको लास हिँडिरहेको हो के दाइ। यो चाहिँ ध्यान दिनु दाइ, तपाईँले जहाँबाट हेरे पनि यो हेरे पनि तपाईँले चाहिँ आफै आफैलाई छ नि मारेर के जिउने हो दाइ। एक दिन त जिन्दगी छ, अहिले बाँचिन्जेल हो, राति सुतेपछि भोलि उठ्छ उठ्दैन कसैको ग्यारेन्टी छैन के, कसले घमण्डी नगरे हुन्छ यो कुरामा चाहिँ। मेरो साथीहरू 10-12 जना मरिसक्यो सुत्दा सुत्दै, कतिका कैयौँहरू सुत्दा सुत्दै मरिरहेको छ यहाँ। के भन्छ, हार्ट एट्याक भयो भन्छ, सजिलो छ अहिले खैरेहरूले सिकाएको चाहिँ होइन। त्यस कारण यहाँ स्वास्थ्य शिक्षा अलिक भनेछ है, स्वास्थ्य शिक्षा चाहिँ यो बालेनले छ नि, मैले अस्ति नै भनेको थिएँ कि यिनीहरूलाई धेरै अगाडि भनिरहेको छु कि म जोसुकै आओस् जुनै जोगिया पनि कान चिरेको भन्ने चाहिँ नहोस् भाइ। यो समातेर तिमीहरू चाहिँ ठुलो नपल्टी। जबसम्म हाम्रो नेपालको दुःखको पैसा, रगत पसिनाको पैसा छ नि हाम्रो नेपालको कोषमा आउँदैन र त्यसबाट गरिब निमुखादेखि हुने त खाइरहेछ नि। मैले त 10 महिनाको जम्मा गरेको छु, मैले हुने भएर गरेको, मैले रासन जम्मा गरेको, मैले गेस गरेको, यो कमसेकम मेरो बालबच्चा त भोकै नहोस्। मैले 10 महिना सोच्छ भने तिमीहरूले पनि 10 महिना होइन कि वर्ष दिन सोच्नुपर्छ के भाइ। तिमीहरूले चाहिँ यति चाहिँ हेका राख। अब भाउ बढा बढेछ है। अब म एसपिपी र एमसिसी कुरा गर्दैन नानी, कुरा गर्दैन, यिनीहरू दोष हातमा छ के है। खाउँ कान्छा बाउको अनुहार, नखाउँ दिनभरिको शिकार हो के, बुझ्यो। अब एसपिपी पास नगरौँ उता हान्छ, अब पास गरे के जनताले हान्छ, कहाँ जाने बिचराहरू हेर त। तिमीहरू पनि लास्टै सोझो मान्छे हो, म जस्तै मूर्ख सोझो मान्छे है। म सिधै भन्छु के भाइ, म आफैलाई मूर्ख भन्छु कि, म मूर्ख भएर यो देशमा बसिरहेको छु कि। म अमेरिकादेखि जहाँ पनि सेटल भएर म राम्रो भविष्य हेर्ने हो भने त म पहिले उहिले जान्थेँ। म नेपालमै नेपालीहरू 3 करोडको राम्रो भविष्य देखिरहेको भएर म चाहिँ यहाँ बसिरहेको हो कि भाइ। त्यो पनि त्यसरी लप्पन छप्पन गरेर आफै दुःख गरेर बसिरहेको छ। आफ्नो बाउबाजेले आर्जेको सम्पत्ति, मैले पनि दुःख गरेर सम्पत्तिमा म बसिरहेको छु। कुनै मुलाले कुनै पार्टीले म माओवादी भए पनि कुनैको एक पैसा खाएको छैन भाइ, भन्नु हुँदैन। घाँस भात खाएको छु एकपल्ट चाहिँ 8 दिनको अधिवेशन, माओवादीको अधिवेशनमा पेरिस डाँडामा एउटा चिया खाएको छु।
केपी शर्मा ओलीको मात्रै कुरा आयो, रमेश लेखकको पनि कुरा गरौँ न दाइ, उहाँ पनि यति बेला हिरो।
अब झोलेहरूको त के कुरा गर्ने, झोलेहरूको कुरा के गर्ने भने यो एउटा यार छ केपी ओलीलाई कति कुरा मान्नुपर्छ कि म झोले हुँ भनेछ के। कोही चाइनाको झोले, कोही इन्डियाको झोले, अब आएर अमेरिकाको झोले हो के नानी, यस्तो हो के।
तपाईँ कसरी स्योर हुनुहुन्छ अमेरिकाकै झोले हो भनेर चाहिँ?
देखिरहेछ त सबै चिज भइरहेछ त। अब गगनले भनेको यहाँ अमेरिकन सेना आयो, कुनै उतार्यो भने चारपाटे मुन्दाइदियो भनेको आइहाल्यो। ऊ नुवाकोटमा यहाँ एमसिसीको बनिहाल्यो हो। अब हेटौँडामा हाम्रो मेरो हेटौँडामा चाहिँ युरेनियमको त्यहाँ 18 टन टन खानी छ, मुस्ताङमा खानी छ।
संसारको सबभन्दा बहुमूल्य धातु हो। किन आयो होला त सात समुद्र पारीबाट यहाँ? के चासो छ त? यो गहिरो बुझ्नुपर्ने नेपालीहरूको कुरा छ क्या यो। सबै चाहिँ छ नि, नेपाली चाहिँ 3 करोड चाहिँ खराब छैन, सबै असल हो के। समय परिस्थितिले खराब बनाएको, त्यो खराब बानी चाहिँ हटाउनु, आफू आफै आत्मग्लानि गर्नु। यो शेरबहादुर राई जस्तो छ नि, यो जिउँदो लास भएर चाहिँ नहिँड्नु एउटा। अनि अर्को म भन्छु, मेरै पार्टीको चाहिँ अहिले पार्टी त उहाँले मात्र छोड्यो हो, हामीले छोडेको छैन माओवादी। आज त्यो एउटा चाहिँ नेपालको सपना बोकेको दाइ के, म प्रचण्ड पट परेर चाहिँ माओवादीमा गएको कि, त्यसमा राम्रो थियो कि यो औँठा छाप लगाएर चाहिँ मान्छेलाई खाकाहरू, वाक स्वतन्त्रता त्यति पुगेको थिएन, उहाँले खोलिदियो, छुवाछुत भावना हटाइदियो। आज चाहिँ हामीलाई अहिले पनि राखिरहेको छ कि दलित भनेर, दलित शब्द हटाइदियो। संसारमा दुईवटा जात छ के, केटा र केटी, यो दलित छोरी कोही छैन के। यदि चाहिँ ध्यान दिनु, सबै नै चाहिँ मान्छे हो। एक दिन मर्नु छ, काटेको रातो रगतै आउँछ, त्यो रगतमा ल्याएछ दलित भनेर। दलित शब्दै हटाइदियो, हामी नेपाली हो। जापानमा हामी जो गए पनि केही बोल्दैन के, नेपारो भन्छ कि त्यहाँ नानी। सत्य कुरा गरेको के, बरु जापानले इज्जत दिन्छ क्या हामीलाई, त्यो देशका मान्छेहरूले इज्जत दिन्छ, नेपारो भन्छ नानी। साला हामी आफै भाइ फुटे गवार लुटे, साला यता हान्यो उता हान्यो गयो त अब है। अब जे हुन्छ हुन्छ,
अब प्रधानमन्त्री बालेन्द्र शाहलाई के भन्न चाहनुहुन्छ त तपाईँ? अब
अब जे हुन्छ हुन्छ, अब जे हुन्छ, अब राम्रो होस् भन्ने मैले त्यही हो मैले भन्ने नानी। मैले घचघचाइरहेको है स्वास्थ्य शिक्षा रोजगार अहिले अस्ति बोलेछ है, स्वास्थ्य शिक्षा। बालेन भाइ तिम्रो होल टिम, रवि भाइ तिमीलाई पनि थाहा छ अमेरिकामा के छ है। अब बालेन त घुमेर आएको हो, म पनि घुमेरै आएको हो, म बसेको होइन, तिमी पनि बसेको होइन हेर है, मेबी सुदन पनि बसेको होइन होला के। र ऊ स्वर्णिम वाग्ले र रवि त बसेर थाकेर आएको मान्छे हो नि त, उनीहरू खराब होइन के, काम गर्दा गर्दा असफल भएपछि अनि त्यहाँबाट यिनीहरू यस्तो भएको हो कि। रविलाई म राम्रो चिन्छु कि, स्वर्णिम म चिन्दैन, राम्रो पढे लेखा मान्छे पनि बिग्रिन्छ भन्ने प्रमाण हो यो। किन अमेरिका छोड्यो त? त्यो यत्रो राम्रो चाहिँ पढेको मान्छेलाई अमेरिकामा भयङ्कर हुन्छ, उसको आफ्नो स्वार्थ भएको भए त परिवार त पालिरहेको थियो त। तिमीले आफ्नो परिवारलाई माया गरेर यो देशलाई माया गरे भए त नेपाल उहिले हुन्थ्यो नि। तिमी त 15-16 वर्ष अगाडिदेखि छ नि त यो एनजिओमा त, एमसिसीमा तिमी छ नि भाइ, रवि थिएन है, मलाई थाहा छ। रवि स्वच्छ पत्रकारिता गरिरहेको थियो कि, यही केपी ओलीलाई, मेन केपी ओलीलाई हो क्या भस्मासुर मान्छे। त्यो दुर्गा प्रसादले त्यसै भस्मासुर भने होइन के दाइ, देख्यो होइन दाइ, मैले बारम्बार भने, मेरो पनि साइबर रोकेको थियो, मेरो फेसबुकै ब्लक गरिदिएको हो है। मैले चाहिँ, मलाई यो रहर छैन, पैसा कमाउने रहर छैन, मैले त राम्रो राम्रो सम्प्रेषण गर्थेँ कि, मलाई मनमा लागेको चिज सम्प्रेषण गर्थेँ। हामीले चलचित्रमा त 20औँ 30औँ वर्ष गरेँ होइन। खराब बानी भएपछि मलाई चाहिँ राई समालले मार्छ, कहिले शिवदाले मार्छ, कहिले भुवनदाले मार्छ, कहिले कुन हिरोले मार्छ। खराब काम नगर भनेर हामीले चाहिँ त्यो चित्रण गरेको हो कि। मेरो 12 लाख चाहिँ फलोवर्स भएकै उडाइदियो। अनि पछि मैले फेरि खोलेर यही मिडियाबाट के, मैले सुपर पावर हो मिडिया भनेको, मैले मिडियाबाट केपी ओलीलाई चाहिँ प्रधानमन्त्री हुँदाखेरि भक्कु गाली दिएको थियो कि मैले, किनभने हामी हिजो गोर्खापत्र पढेर रेभोल्युसन लिएर आएको हो कि। अहिलेको चाहिँ लेटेस्ट चाहिँ हाम्रो त्यो बेला थिएन, हामी गोर्खापत्र पढेर यिनीहरूकै भाषण के, यो नक्कली भाषण सुनेर हामी पनि त्यो बेला 36 सालमा म जेनजी थिएँ कि, म पनि होमेको मान्छे हो कि, म व्यक्तिगत साउको छोरा होमिनु पर्थेन, हाम्रो परिवार नै कम्युनिजम भावनाको मान्छे भएर म होमेको कि। मैले दुःखी गरिबीहरू धेरै देखेको थिएँ कि हेटौँडामा पनि, अनि म पनि होमेको हो कि। यसो गलत फाइदा उठायो तपाईँहरूले। रवि बालेनलाई म त्यही भन्छु कि तिमीहरू गलत फाइदा चाहिँ नउठाइदे भाइ, हेर एक बारको जुनी हो, राम्रै गरेर जाऊ।
दाइ, जस्तो अहिले सामाजिक सञ्जालमा एकदमै धेरै चर्चामा आएका दुई फोटोको कुरा गर्छु म। एउटा बालेन्द्र शाहको छोरीसँगको फोटो र अर्को पूर्व प्रधानमन्त्री सुशीला कार्की आमासँग अङ्कमाल गरेको फोटो। यो दुई फोटो अहिले सामाजिक सञ्जालमा एकदमै धेरै चर्चामा आएको फोटो पनि हो र एकदमै राम्रो प्रतिक्रियाहरू पनि आइरहेछ। तपाईँ के भन्नुहुन्छ बालेन्द्र शाहको छोरी र सुशीला कार्कीलाई लिएर?
होइन, अब छोरीहरू त राम्रै हो नि त, छोराछोरी त राम्रै हो नि। म एउटा अर्को पनि भन्छु कि सुशीला दिदीलाई, तपाईँलाई देशको माया छ नि दिदी, किन तपाईँको बच्चा चाहिँ सबै बाहिर छ, तपाईँले बोलेको छ यो मैले त देखाएको होइन। बालेनको छोराछोरी बाहिर छ कि छैन थाहा छैन, मेरो पनि छोरी बाहिर छ एउटा।
नै बालेन्द्र शाहको त एउटै छोरी हुनुहुन्छ, सानी हुनुहुन्छ।
सानो भए त अब भर्खर पाएको बच्चाको त त्यो त हाम्रो छोरी पाए त लक्ष्मी बराबर हुन्छ। मेरो त छोरीहरूलाई मेरो एकाउन्टै मेरो छोरीले हेर्छ। छोरी भनेको त एकदम लक्ष्मी हो, नबिर्सिनु, हामी आमाको कोखबाट निस्केको मान्छे हो है, धरती माता भनेको आमा हो कि। अब मैले चाहिँ यो बालेनको प्रसङ्ग छोडिदिएँ मैले चाहिँ होइन। सुशीलाजीलाई भने कि सुशीलाजी तपाईँ त तपाईँको छोरा जहाँ छ त्यहीँ जान्छ है। मैले चाहिँ जर्मनमा मलाई महिनाको आजभन्दा 22-23 वर्ष अगाडि महिनाको 3 लाखको जब छोडेको एउटै कारण थियो कि मैले मेरो मिज्यू अमृत लामाले घर किन्न हेर्न जाँदाखेरि त्यहाँ पुलिस एम्बुलेन्स सब देखेँ। मिज्यू यो के भएको रहेछ, नेपालीहरू धेरै फ्री हुन्छ सोधेँ कि, सोद्धाखेरि एउटा बुढी मरेको रहेछ कि त्यहाँ। यो जर्मनको कुरा गरेको छु नानी, यो सिरियस छ। मैले किन जर्मनमा 3 लाख महिनामा पाएको, डेलिभरी आमाजी सिपदाईहरूले त घर बनेको हो, सिकाउने काम थियो, फेरि भाँडा माझ्ने काम होइन, ताइची सिकाउने हो खैरहरूलाई, दाईहरूले धेरै भनेको। त्यो चाहिँ बुढी मर्दाखेरि उसको छोराछोरीहरू सबै त्यही युरोपमै कता कता होला टाढा टाढा। अनि त्यहाँ के आएर छ मिर्जीले त्यहाँ सोद्धाखेरि डच भाषाबाट सोद्धाखेरि उसको छोराछोरीहरू भ्याउँदैन भनेर कि, अनि म्युनिसिपालिटीले उठाउँछ, हाम्रो यहाँ नगरपालिका उठाएको छ, उठाएर लगेर त्यो आमालाई चाहिँ छ नि, त्यो आमालाई चाहिँ च्यानमा गाडिदियो, छोराछोरी कोही भएन कि। त्यो देखेर म जर्मन नबसेको नानी, किन मलाई त म त गुरु हो नि त, यहाँ पनि फेरि सिकाउने त्यहाँ पनि सिकाउन्थ्यो। मैले 12 जना सिकाउँथेँ, मलाई मिर्जुले भनेको थियो आज 12 जना सिकाउने भोलि 36 जना भयो भने तपाईँले 6 लाख कमाउँछ, बढ्दै गयो भने तपाईँको त यहाँ करोड कमाउँछ भनेको थियो। त्यस्तो चिज छोडेको एउटै कुरा के, जसले जन्म दियो त्यो आमालाई लत्याएर छोराछोरी भ्याउँदैन भन्यो कि। त्यो भएर मैले विदेश छोडिदिएको। त्यहाँ इगल जस्तो हो कि, चिल जस्तो हो कि, चिलले चाहिँ बच्चाहरू रिसिएपछि लात हानेर गुँडबाट झारिदिन्छ, त्यो मैले देखाएको कि। हामी त्यस्तो संस्कारको मान्छे होइन, हामी नेपालीहरू यो जोइन्ट फ्यामिलीमा दुःख पीडा रोएर हुन्छ कि ढाडसा दिएर हुन्छ कि हामी यसरी बाँचेको मान्छे हो कि।
जस्तो अहिले त अब सरकारै ढलिसक्यो दाइ होइन, अहिले नयाँ सरकारको आगमन भइसकेको छ। जस्तो सुदन गुरुङज्यूले चाहिँ अब जति पनि भिआइपी नेताहरू हुनुहुन्छ उहाँहरू आउँदा जस्तो सवारी साधनहरू रोकिन्थ्यो, जनतालाई दुःख दिइन्थ्यो भने अहिले चाहिँ उहाँले के नियम लिएर आउँदै हुनुहुन्छ भने?
म सुदन भनेर बालेनमा आउँछु के, बालेन मैले एउटा के एक्सपेक्ट गरेको थिएँ भने तिमीले 100 जना मान्छे सयौँ चाहिँ हाम्रो चाहिँ लामा गुरुहरू पढाएर जुन किसिमको सो गर्यो नि, तिमी साँच्चै एउटा राम्रो मान्छे भएको भए है त्यो दिनको केही नभने करोडको बजेट होला कि। त्यो करोडको बजेट एउटा गाउँ विकटमा लगाइदिए भए त्यहाँ के हुन्थ्यो? तिम्रो त्यो एक दिन गयो कसलाई देखायो तिमीले? त्यो नदेखिरहेको हो र नेपालीले? राजा राजा चेन्ज भएको त देखिरहेको छ, यो त पर्जा हो, तिमी पनि पर्जा म पनि पर्जा हो। त्यो एउटा चाहिँ मलाई लागेको कुरा भने है भाइ, नरिसाउनु, तिमी शिक्षित मान्छे हो भने यो चाहिँ तिमीबाट एक्सपेक्ट मैले गरेको थिएँ, यसले त राम्रो गर्ला भन्ने। अहिले आएर चाहिँ सुदनले चाहिँ यो रोक्छु त्यो रोक्छु यो रोक्छु, भोलिका दिनमा के हुन्छ हेर्न बाँकी छैन।
अनि आम जनतालाई दुःख दिन पाइँदैन भन्ने।
आम जनतालाई त व्यापारीहरूले गाडी ल्याएर या मोटरसाइकल ल्याएर हिँड्न नसक्ने दुःख छ नि, त्यो हटाउन सक्छ। हटा त एकपल्ट हेर्छु म। अहिलेको सबभन्दा बिग प्रब्लम भनेको ट्राफिक हो। त्यो ट्राफिकहरूलाई कम्ती गाह्रो छ, कुन बेला फुस्किन्छ ठेगान छैन ट्राफिक। व्यापारीहरूले यो पहिलाकाहरूको भने है, तिमीहरूलाई भने भने फेरि पहिलाकाहरूले त्यहीँ कमिसन खायो, गाडी ल्याएको ल्याइ ल्याएको ल्याइ। काठमाडौँमा त 10 लाख मोटरसाइकल चल्छ, केही नभए 1-1.5 लाख गाडी चल्छ, साना मझौला सबै। मान्छे कसरी सर्भाइभ हुने? पोल्युसन त कुरै नगर त्यसमा चाहिँ।
त्यहाँ जस्तो अहिले भर्खरै आएको न्युज होइन, शोभा पाठकको केसमा चाहिँ अब महेश बस्नेतलाई पक्राउ गर्ने तयारी हुँदैछ, तपाईँ के भन्नु?
होइन, अहिले त यिनीहरू लाइमलाइटमा आउनलाई यसलाई समात्ने उसलाई समात्ने हो भने त्यो हाम्रो बहिनी रेप केसकोलाई समातेर देखाउनु पऱ्यो कि पहिला।
हो।
यो यिनीहरू कहाँ त्यो शोभा पाठक जिउँदैछ नि त, पहिला त एकदम मिलेरै बस्या हो भने त, अँगालो मारेर च्यापेर पहिला बस्या हो भने त, हँ केटीले चाहिँ जे पनि गर्न मिल्ने, यही हो मैले भनेको कानुन। भोलि कानुनले जसले मुद्दा हालेको हो त्यो हार्यो, मुद्दा हाल्ने हार्यो भने त्यसले सबै क्षति तिर्नुपर्छ, जबकि त्यो मान्छेले चाहिँ गलती नगरेको मान्छेले पनि मुद्दा ठोकिदिएछ कि। नेपालमा एउटा यो कानुन पनि चेन्ज गर्नुपर्छ। अर्को कुरा भने शोभा पाठकको नाम नलिन, मायासँग च्यापेर वर्षौँ बिताएको मान्छेको कुरा नगर क्या। म यो बहिनी मऱ्यो नि, भर्खर मरेको, पहिला मरेको पनि छ हो, निर्मला पन्तलाई त्यो समाज के भाइ, यो त आइहाल्छ नि, यो देश छोरा यो भाग्दैन, किनभने बाउ भागेन छोरा किन भाग्छ कि?
यिनी सागीका हाम्रो निर्मला पन्त।
केपी ओलीले चाह्यो भए त अस्ति नै जान सक्थ्यो। त्यत्रो गर्दाखेरि आर्मीको हेलिकप्टरमा भाग्न सक्ने मान्छे यो नेपाल छोड्न सक्दैन। This is game plan हो कि what ever, तिमीहरू जेसुकै गर, स्वास्थ्य शिक्षा रोजगार गर, जुन राजा वीरेन्द्र टाइममा हामी खुसी भएको छ नि त्यो चाहिँ देखा के भाइ। वेन तिमीहरू त्यो ठाउँमा पुग्छ नि then I salute के, अदरवाइज म भनिरहेको हुन्छ है भाइ, माइन्ड नगर। मलाई कुनै स्वार्थै छैन कि, न मलाई पोलिटिक्ससँग स्वार्थ छ, न म कसैको पैसासँग स्वार्थ छ। स्वार्थ हुनु भए त मैले माओवादीमा अरबौँ रुपियाँ चलाउँथेँ मैले, मलाई मतलबै छैन। पैसा लिएर जाने, मेरो बाउले लिएन, मेरो आमाले लिएन, राजा वीरेन्द्रले लिएर गएन, गिरिजाबाले त्यत्रो कमाएको लिएर गएन, हेर फटाफट जाने रहेछ, आखिर नाङ्गै आएको नाङ्गै जाने रहेछ, त्यो लुगा लगाएको पनि चट पार्ने रहेछ। त्यस कारण म के भन्छु भने म निस्वार्थ भावनाले मैले बुझेको, म गलत हुन सक्ला, मैले यो 40 वर्षको दौरानमा चाहिँ मैले यो खान पाएको, यो यस्तो यहाँ राजाले हेरेन, विकटमा हेरेन, यस्तो खालि सदरमुकाममा हेऱ्यो। अब तिमीहरूले चाहिँ त्यो विकट हेर्नु, सदरमुकाम हेर्नु परेन। सदरमुकाममा शिक्षित मान्छे हुन्छ, सदरमुकाममा मिडल क्लासको मान्छे हुन्छ, त्यो मिडल क्लासको मान्छेले बरु चाहिँ तल्लो लेभलकोलाई खुवाइदिन्छ है। विकट ठाउँ हेर भाइ, होइन? अब जो तिम्रो आएको छ, मैले भनेको छु गो हेड, बी पोजिटिभ, राम्रो गर। मैले अघि पनि भने फेरि दोहोऱ्याउँछु, यहाँ एउटा अङ्गुलीमाल भन्छु कि अघि चाहिँ रत्नाकर भने अङ्गुलीमाल जस्तो मान्छे चाहिँ एउटा शिक्षक भएर विश्वमा टप हुनसक्छ, आज नाम छ उसको भनेपछि रत्नाकर ढाका चाहिँ वाल्मीकि हुनसक्छ भने वाल्मीकि बन भाइ, यही भन्छ। ओके भाइ।
Thank you दाई।